बिदा भने अब हामीसँग मिलाएर बिदा है, फेरि त्यस्तो बिदा होइन।
ए उहाँको पुरै खाली छ कि यहाँ चाहिँ पुरै यहाँ खाली छ।
अब सही चाहिँ अध्यक्ष सरको हो। अब
यो यस्तो अवस्थामा जनतालाई दुःख दिएर चाहिँ यो कुर्सी ओगटेर बस्नु जायज होइन भनेर भन्न चाहन्छु।
होइन भन्नु पर्यो नि, हाकिम भनेर हुन्छ सर। दर्शकबिन, गोदावरी नगरपालिका 5 ललितपुरमा आएको छु र यहाँका जुन सचिवज्यू तपाईँलाई हामीले देखाइरहेका छौँ, उहाँको डेस्कमा कोही पनि छैन र यहाँ एकजना अस्थायी कर्मचारी मात्रै हुनुहुन्छ सहयोगी, उहाँले निरन्तर काम गरिरहेको हामीले देख्यौँ, तर यहाँका थाहै कोही पनि कर्मचारी हामीले देखेनौँ। कतिजना हो तपाईँहरूको स्टाफ?
हामी स्टाफ तिनजना सचिवजी बिरामी भएर एकछिन अगाडि निक्लिनु भयो।
3जना हो। को को? त्यो सचिवज्यूको खै हेरौँ त सर, हाजिरी गर्न पाइएन नि सर, हिजो र अस्ति अप्सन हुनुहुन्छ भन्नुभयो होइन, त्यो पनि गर्नु पऱ्यो होइन। तपाईँ त बस्नु भएको छ, तपाईँलाई नगरेसम्म त कराउनुहुन्छ होला नि एकजनाले होइन? होइन ल भन्नुहोस् त, ल्याउनुहोस् त त्यो हेरौँ फाइल, हाजिरी रजिस्टर हेरौँ। जुनु बुढाथोकी कहाँ हुनुहुन्छ? उहाँलाई फोन हानौँ त, यो रमाइलो एकछिन है, बिरामी हुनुहुन्छ है,
हान्नुहोस् हान्नुहोस्। उहाँ बिरामी होइन, उहाँको आमा बिरामी।
आमा बिरामी, एकछिन त्यो हेरौँ न पहिला डिटेल हेरौँ, उहाँको नम्बर पनि दिनुहोस् त।
हजुर, उहाँको नम्बर 98 5 11 63 1 93 168।
63 93। अर्को चाहिँ को भन्नुभयो? सचिव एउटा।
सचिव एउटा सामाजिक परिचालक गङ्गाराज पहरी भन्ने नगरपालिकाले निक्लिनु भयो भर्खरै।
हजुर। ए
उहाँहरू आउँदाखेरि भर्खर निक्लिनु भएको, उहाँको रसिद काटेर नगरपालिकामा कामले जानुभएको।
ए हजुर, केही छ हजुरहरूको गुनासो छ भने भन्नुहोस् है। हजुर, केही छन् भने तपाईँहरूका गुनासो केही यहाँ आउनु भएको छ है?
उहाँहरूलाई नि सोद्धा हुन्छ, गुनासो त उहाँहरूलाई सोद्धा हुन्छ, उहाँहरूले नि।
अब किनभने तपाईँहरूको अधिकार छ नि त, अब त यसरी हुँदैन।
गरिदिनुहुन्छ।
हजुर, ए होइन, तपाईँहरूका केही गुनासो र तपाईँहरूले पनि त अब एउटा सर्वसाधारणको हैसियतले होइन, आम नागरिकको हैसियतले अधिकार छ बोल्ने पनि होइन।
अहिले भर्खरै काम लिएर आइरहेको छ।
अब कर्मचारी चाहिँ 2:30 बजे हिँडिदिएपछि त होइन, सचिवज्यूको काम कसले गरिदिने अब?
सेवा गरेकोलाई चाहिँ मार।
5 बजेसम्मको समयमा 2:30 बजे हिँडिदिनु भयो भने हाजिरी चाहिँ मजाले चढाउने, आधा दिनको हाजिरी चढाउनु पऱ्यो नि त त्यसो भए त। हजुर चाहिँ कुन पोस्टमा के गर्नुहुन्छ?
हजुर, म त सहयोगी।
सहयोगी हो।
हजुर,
हजुर, उहाँलाई हानौँ है त।
हान्नुहोस्।
के नाम भन्नुभयो? जुनु बुढाथोकी। 2 दिनको एकछिन त्यो फाइल हेरौँ त सर, फाइल पनि हेरौँ, अगाडिको 2 दिनको के छ कस्तो छ। 2 दिन बिदा बस्नुभयो भन्नुभयो,
बिदा भने अब हामीसँग मिलाएर बिदा है, फेरि त्यस्तो बिदा होइन।
सजिलो तलब लिइरहने अनि मिलाएर हाजिरी भनेर त कहाँ हुन्छ सर? भन्नु न, तपाईँ स्वयं पनि कसैलाई मानौँ, तपाईँले कसैलाई घरमा जागिरीमा राख्नु भएको छ, मिलाएर छोडिदिनुहुन्छ? होइन, भन्नु पर्यो नि, हाकिम भनेर हुन्छ सर। अन्यायको विरुद्धमा हाकिम होस् कि जोसुकै होस् नि, माथिल्लो लेभलको हाकिम होस्, रेगुलर यहाँ हाजिरी हुँदैन, सही तरिकाले काम गर्दैन, घुसखोर छ भने हाकिम भनेर सहेर बस्न मिल्छ तपाईँ? भन्नुहोस् त। तपाईँ पनि त्यो राज्यको एउटा होइन जिम्मेवार व्यक्ति हो नि त होइन, तपाईँले पनि त केही निभाइरहनु भएको छ आफ्नो जिम्मेवारी। उहाँ आफै मिलाएर 2-3 दिनदेखि बस्नु भएको छ उहाँ होइन, 2 दिन त उहाँ मिलाएर बस्नुभयो, तपाईँले भनिसक्नु भएको छ।
आज आएर जानुभएको,
आज चाहिँ हाफ डे कति बजी आउनु भएको थियो?
आउनुभएको 10 बजे, 10 बजी आउनुभयो।
10 बजी आउनुभयो, 2:30 बजी निस्किनु भयो। कागजी रूपमा हुनु पर्यो सर, कार्यान्वयनको हिसाबले हुनु पर्यो, छैन हो।
ए कागजी रूपमा चाहिँ छैन, नभएको कागजी रूपमा चाहिँ छैन।
अनि यसरी निस्किन बित्तिकै त स्यालेरी पाकिरहन्छ, आफ्नो तलब आइरहन्छ होइन भन्ने कुरा भयो कि होइन सर? एकदमै यो चाहिँ उहाँलाई फोन गरौँ है। हामी जुनु बुढाथोकी सचिवज्यूलाई फोन गर्दैछौँ। हामी गोदावरी, ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 4 वडा कार्यालयमा आएका छौँ। यहाँका सचिवज्यू 2 दिनदेखि यहाँ लिखितमा कुनै पेपर छैन, 2 दिन उहाँ आउनु भएन, आज चाहिँ हाफ डे गर्नुभयो, अहिले भर्खर जानुभयो भन्नुभयो नि त सर। आज हामी लगभग अहिलेको हाम्रो घडीको समय भएको छ 2:30 बजेको छ, तपाईँ हेर्न सक्नुहुन्छ 2:30। र यो म देखाउन चाहन्छु। र उहाँ 10 बजी आएर आज 2:30 बजे जानुभएको छ, तर हाजिरी भने मजाले चढाएर जानुभएको छ। अब यो चाहिँ हामी उहाँसँग कुरा गर्ने प्रयास गरिरहेका छौँ। वडा अध्यक्षज्यू पनि हुनुहुन्न यहाँ, वडा अध्यक्षसँग हामी कुराकानी गर्छौँ कि साँच्चीकै यसरी सरकारी कर्मचारी चाहिँ आधा दिनमै घर गइदिएपछि आम नागरिकले चाहिँ कसरी सुविधा पाउँछन् यो कुराकानी हामी जोड्नेछौँ। सामाजिक परिचालक उहाँ चाहिँ 3जना सरकारी कर्मचारी हुनुहुन्छ, जसमध्ये एकजना सचिवज्यू जस्तो व्यक्ति चाहिँ हिँडिसक्नु भएको छ र एकजना चाहिँ नगरपालिकाको काम विशेषमा जानुभएको छ भन्नुभएको छ। अवश्य पनि हामी चाहिँ अब पूर्ण फेरि अध्यक्षज्यू या सचिवज्यूसँग हामी फोनमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। अध्यक्षज्यूलाई फोन हान्दा मिटिङमा छु भनेर म्यासेज पठाउनु भएको छ। अब उहाँलाई सायद हाम्रो नम्बर भनेर थाहा छैन होला, तर सचिवज्यूलाई पनि हामीले फोन फेरि पूर्ण एकपटक हामी ट्राई गर्छौँ। यहाँलाई यदि स्पष्ट म देखाउन चाहन्छु र यो कति बजेको समयमा हामीले कल गरिरहेका छौँ यो पनि हामी देखाउन चाहन्छौँ। सचिवज्यूको चाहिँ फोन उठेन।
म गरी हेरौँ त।
हजुर तपाईँ गर्नुहोस् त,
97 5 किन चाहिँदैन?
उठेन। हाजिरी चाहिँ सबै छ तर उहाँ काममा हुनुहुन्न। यो कुराले गर्दाखेरि के हुन्छ, अवश्य पनि हामी यो फाइललाई सम्बन्धित ठाउँसम्म हामी अवश्य पुर्याउँछौँ। उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ तर उहाँको फोन उठिरहेको छैन। अध्यक्षज्यूलाई पनि हामी हानिरहेका छौँ र यहाँका सचिवज्यूलाई पनि हानिरहेका छौँ, कसैलाई लागेको छैन।
अब लाग्छ कि सर?
एकपल्ट हान्नुहोस् त। हाजिरी रजिस्टर छ नि, हो त्यो दिनुहोस् त। उहाँ 2 दिन अप्सन बस्नु भएको छ, आज पनि 10 बजे आएर 2:30 बजे 2:25 हामी यहाँ छड्के गर्दा उहाँहरू भेटिनु भएन होइन। ल्याउनुहोस् त उहाँको त्यो रजिस्टर, यो आजको र हिजोको मिति होइन, पल्टाउनु।
यो इन्जिनियर हो, यो इन्जिनियर, सब इन्जिनियर।
हजुर इन्जिनियर, हजुर इन्जिनियरको हो यो। यो जस्तो तपाईँको हाजिरीमा साइन हुन्छ कि के हुन्छ? यहाँ त छैन कतै पनि, एउटा छ त एउटा मात्रै,
आज यस साइन त हाजिरमा साइन हुन्छ।
अनि यो छैन त कतै पनि छैन, एकदम खाली छ के?
यो चाहिँ यस्तो, यो चाहिँ उहाँको नियुक्ति कार्तिकबाट भएको, त्यसले गर्दा यो नियुक्ति यसबाट भएको।
हजुर हजुर कार्तिक 1 2 दिन, हजुर हजुर
अनि उहाँ चाहिँ हप्ताको 3 दिन आउनुपर्ने, उहाँको हाजिरी यही नै हो। अब त्यो उहाँहरू अब के जान्नुहोस्, अब मलाई त के भन्नु।
ए 3 दिन, हप्ताको 3 दिन मात्रै आउने भनेको छ।
यहाँ 3 दिन अनि 1 नम्बरमा 3 दिन जस्तो लाग्छ।
यो चाहिँ इन्जिनियर साहब होइन,
हजुर, सब इन्जिनियर होला। हेरौँ
Sub engineer Bimala BC sub engineer Chandragiri गाउँपालिका, हप्तामा 3 दिन, 1 2 3। यो जुन सचिवज्यू भन्नुभएको थियो उहाँको छ
अगाडिबाटै होला नि सर। यो हाम्रो मुकुन्द सरको हो यो।
मुकुन्द सर, मुकुन्द वडा अध्यक्षज्यू होइन।
हजुर
वडा अध्यक्षज्यूले साइन कहिले गर्नुहुन्न? अब यो हाजिरीमा यहाँ त लेख्दाखेरि तपाईँको यो रजिस्टर भनेको साइन गर्नलाई हो नि त सर।
हजुर
अब आए पनि नआए पनि एउटा अब जनप्रतिनिधि हो, काम बाहिर धेरै हुन्छ, तर कमसेकम आफ्नो जिम्मेवारी त निभाउनु पर्यो नि त सर।
हजुर।
जुनु बुढाथोकी यहाँको सचिवज्यू हुनुहुन्छ, उहाँको हाजिरी हामीले हेऱ्यौँ, निरन्तर उहाँका हाजिरीहरू देखिएका छन्, तर 3 दिन अगाडिदेखि नै उहाँ अफिसमा आउनुहुन्न थियो। आज मात्रै 10 बजे उहाँ आउनुभएको थियो। 10 बजेपछि उहाँ 2:30 बजे हामी छड्के गर्दा उहाँ भेटिनु भएन। यहाँको डिटेल तपाईँलाई देखाइरहेका छौँ। यहाँ एकजना मात्रै हुनुहुन्छ वडा कार्यालयमा, अरू कोही देखिएन। यो अवस्था देख्दा साँच्चीकै यहाँका स्थानीयहरू कतिको माडमा परिरहेका छन्। कसैलाई काम गर्नुपर्ने होला, हतार होला। एकजना स्थानीय आउनु भएको छ। हजुर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो नाम राजेन्द्र घरती छेत्री।
राजेन्द्र घरती छेत्री। तपाईँ यहाँ आउनु भएको छ के को लागि सर?
म यहाँ एउटा चार किल्लाको लिनको लागि
हजुर चार किल्ला। तपाईँले पनि हेर्नुभयो, यहाँ हामीहरूले अवस्था हेऱ्यौँ होइन, कर्मचारी कोही छैन होइन।
देखेँ।
यो अवस्थामा तपाईँहरू जस्तो स्थानीयले गुनासो गरेर हामी यहाँ आएको होइन, के भन्न चाहनुहुन्छ यस्ता कामचोर जुन सचिवज्यूहरू हुनुहुन्छ यहाँका कर्मचारीहरूलाई?
उहाँहरूलाई चाहिँ अब सकेसम्म यो यस्तो अवस्थामा जनतालाई दुःख दिएर चाहिँ यो कुर्सी ओगटेर बस्नु जायज होइन भनेर भन्न चाहन्छु म।
जस्तो यहाँ हामीले हेऱ्यौँ होइन, 2:30 बजे नै निस्किनु भएछ, के थाहा तपाईँको काम सचिवज्यू बिना नहुन सक्ने पनि अवस्थामा होला, फेरि के हुन्छ होइन?
यो मेरो जरुरी काम, म नुवाकोटदेखि आएको,
नुवाकोटबाट आउनु भएको छ। हजुर
नुवाकोटबाट आएको। म चाहिँ यहाँ चाहिँ के अरे बडीखेला मेरो अलिकति जग्गा थियो र यहाँ चार किल्लालाई आएको।
उहाँको काम चाहिँ अध्यक्षबाट हुन्छ
अब काम हुन्छ कि हुँदैन उहाँहरूलाई अब गरिदिनु हुन्छ होला सायद।
होइन त।
हजुर
तपाईँको लेख्ने काम चाहिँ मबाट हुन्छ,
के हुन्छ सर अब?
हजुर, म लेख्ने काम चाहिँ म गरिदिन्छु।
हजुर,
अब सही चाहिँ अध्यक्ष सरको हो। अब
अध्यक्षज्यू पनि हुनुहुन्न, हजुरको हो।
लेख्ने काम हजुर, लेख्ने काम चाहिँ
अध्यक्षज्यू चाहिँ कहाँ जानुभएको छ? केही भन्नुभएको छैन तपाईँलाई।
उहाँले मलाई चाहिँ हामीसँग चाहिँ केही कुरा गर्नुभएको छैन।
अब तपाईँहरू पनि स्थानीय हेर्न सक्नुहुन्छ यो, किनभने तपाईँहरूको पनि अधिकार हो। अब यहाँ निरन्तर हामीले देखाएका छौँ। अब यहाँ कर्मचारीहरू कोही पनि देखाएको छैन। यहाँ हाम्रो आत्माराम घिमिरेज्यू हुनुहुन्छ, उहाँको निरन्तर समय पनि हेऱ्यौँ, काम गरिरहेको अवस्थामा हामीले फेला पार्यौँ र उहाँको हाजिरी पनि निरन्तर छ, हामीले यो हेर्न सक्छौँ। यहाँ चाहिँ अब ठुला बडा भनाउँदाहरू चाहिँ देखिएन, जो उहाँको पोस्टको हिसाबमा उहाँ यहाँ एउटा सामान्य कर्मचारी होइन, सहायक सहयोगी कर्मचारी हुनुहुन्छ, उहाँले निरन्तर काम गरिरहेको हामीले देख्यौँ। हामी आएका छौँ, यो वडा कार्यालय तपाईँलाई देखाइरहेका छौँ र यो सचिवज्यूको डेस्क हामीले देखाइरहेका छौँ। उहाँ हुनुहुन्न र 2:30मा उहाँ यहाँबाट जानुभएको छ। हामी ठ्याक्कै 2:30मा आएका थियौँ र यहाँ कोही पनि देखिएको छैन। एकजना करार कर्मचारी हुनुहुन्छ अस्थायी, उहाँ निरन्तर काम गरिरहेको हामीले देख्यौँ। बारम्बार पेरिरहेको अवस्था हामीले देख्न सक्छौँ। यहाँ आइसकेपछि अब हामीले के बुझौँ र यहाँका सचिवज्यूलाई बारम्बार हामीले कन्ट्याक्ट गर्ने प्रयास गरिरहेका छौँ। हामीले हाजिरी चेक गऱ्यौँ, हाजिरी चेक गर्दा प्राय सबै हाजिरी त भरिएको छ तर कर्मचारी छैन। हाजिरी चाहिँ फुल भर्ने, तलब मजाले लिने तर काम चाहिँ नगर्ने, यस्ता कामचोर कर्मचारीलाई चाहिँ के गर्नुपर्छ यहाँहरूले अवश्य पनि बुझ्नु भएको छ। र तपाईँ सम्पूर्ण यहाँका स्थानीयहरू, 5 गाउँका स्थानीयहरूलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरू पनि आवाज उठाउन पछि नहट्नुहोस्।